दर्शकवृन्द नमस्कार। यति बेला हामी चितवन जिल्लामा छौँ। केही दिन अगाडि शालिग्राम पुडासैनिकले आत्महत्या गरे र आत्महत्या गर्नमा एउटा बाध्य गराइएको भनेर, दुरुत्साहित गराइएको भनेर रवि लामिछानेजीलाई पक्राउ गरियो। पक्राउ गरिसकेपछि अनुसन्धानको घेरामा राखियो, 5 दिन म्याद थप गरियो। 5 दिन म्याद थप गरिएको पनि आज अन्तिम दिन हो दर्शकहरू। र आज अन्तिम दिन चाहिँ बहस छ र बहसमा के हुन्छ त फैसला भन्ने कुराहरू सबैको कौतूहलताको विषय हो। यति बेला सबैको मनमा के लागिरहेको छ भन्दा यति बेला के होला, रवि लामिछानेजी के रिहाई हुनुहोला, रवि लामिछानेजीलाई के सफाइ होला अथवा दोषी ठहरिनु होला अथवा म्याद थप होला, के होला भन्ने कुरा सबैलाई लागिरहँदा यति बेला हामी लाइभ रिपोर्टिङका लागि यो ठाउँमा आएका छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। र यति बेला चाहिँ रवि लामिछानेको धर्मपत्नी निकिता पनि भर्खरै गेटभित्र छिरिसक्नु भएको छ, जुन दृश्य यहाँ तपाईँले देखिरहनु भएको छ। यतिखेर निकिता आइसक्नु भएको छ र निकिता गेटभित्र छिर्दै गरेको अवस्था छ दर्शकवृन्द। र पत्रकार दीपक बोहरालाई भने भित्र छिर्न दिएको छैन, खै के कारण हो भनेर भन्दै हुनुहुन्थ्यो। र त्यसै गरी यहाँ विभिन्न सेक्टरका व्यक्तिहरू आइरहनु भएको छ र पत्रकार रवि लामिछानेको साथी मित्र, नजिकैको मित्र कलाकार द्वय रमेश उप्रेती चाहिँ पनि भर्खरै आइसक्नु भएको छ। र अबको पालोमा रमेश उप्रेतीले के भन्नुहुन्छ त रवि लामिछानेको बारेमा भन्ने कुराहरू अबको पालोमा राख्दैछौँ।
निरन्तर तपाईँ आउने जाने भइरहेछ होइन, क्लोज फ्रेन्ड हुनुहुन्छ त रवि लामिछानेजी, कसरी हेरिराख्नु भएको छ यो घटनालाई?
हजुर। अब हामी एउटा राम्रो रिजल्ट आउँछ भन्ने प्रतीक्षामा छु। म लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यही नै हो। अहिले खालि वेट एन्ड वाचको अवस्था छ, अहिले कमेन्ट गरिहाल्न मिल्दैन। हामी आशावादी छौँ कि न्याय पाउनुहुन्छ, त्यही नै हो।
एउटा कमिलालाई टेक्न पनि दुई पटक सोच्ने रवि लामिछानेजीले चाहिँ यो हत्यामा संलग्नता देखियो भनेर आइरहेछ एक हिसाबले होइन, के साँच्चीकै हो रवि लामिछानेजी?
म पर्सनली धेरै वर्षदेखि रविलाई चिन्छु अनि हामी सँगै छौँ वर्षौँदेखि। अनि रविजीबाट यस्तो हुन्छ भन्ने कुरा मलाई 101% पनि विश्वास छैन।
कस्तो स्वभावको हो रवि लामिछाने तपाईँको नजरमा?
एकदमै देशको लागि केही गर्ने विचार भएको अनि एकदम काइन्ड हार्टेड, त्यही नै हो।
एक हिसाबले अहिले दुईटा समूहमा मानिसहरू बाँडिएका छन् होइन, धेरैजसो समूह रवि लामिछानेको पक्षमा छ अनि केही समूह विपक्षमा छ। ती विपक्षमा रहने मानिसहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँ पक्ष विपक्ष भन्दा पनि हामी न्यायको पक्षमा छौँ। हेर्नुहोस् है, दोषीले सजाय पाउनुपर्छ, निर्दोषले चाहिँ न्याय पाउनुपर्छ। मेरो स्लोगन पनि यही हो। हामी यहाँ पक्ष विपक्ष कुनै एउटा चाहिँ उ गरिरहेको छैनौँ। यदि उहाँबाट चाहिँ कुनै गल्ती भएको छ भने उहाँले सजाय पाउनुपर्छ, तर यदि उहाँ निर्दोष हुनुहुन्छ भनेदेखि उहाँ इज्जतको साथ रिहा हुनुपर्छ, त्यही नै हो।
विभिन्न राजनीतिक प्लानिङ सहित पनि यो घटनाक्रम अगाडि बढिरहेछ भन्ने किसिमको समाचारहरू आइरहेछन् रमेश सर होइन, तपाईँले चाहिँ कसरी निहालिराख्नु भएको छ यी सारा कुराहरूलाई?
हजुर, यसमा राजनीतिक पार्टीहरू अथवा व्यक्तिहरू चाहिँ इन्भल्भ हुनुपर्ने आवश्यकता मलाई लाग्दैन। किन भइरहनु भएको छ त्यो मलाई थाहा छैन, किन म त्यति राजनीति बुझ्दिनँ। म एउटा चाहिँ सिनेकर्मी भए हुनाले मैले यी कुराहरूलाई त्यति जोड्दिनँ र यो हुनु पनि त्यति राम्रो हो जस्तो मलाई लाग्दैन। हजुर,
जस्तो शालिगजीको भिडियोका विषयमा पनि विभिन्न किसिमका टिका टिप्पणीहरू भए होइन, यहाँले पनि हेर्नुभयो होला, तपाईँको त्यस विषयमा चाहिँ प्रतिक्रिया के छ रमेश सर?
त्यसलाई त इन्भेस्टिगेसन गर्न दिनुहोस्, पुलिसले गरिरहेछ, त्यो नआएसम्म मैले भन्न मिल्दैन।
तपाईँलाई लागेका त केही कुराहरू होला नि त,
त्यो समय आएपछि बताउँछु। अहिले भनिहाल्दाखेरि किनभने मेरो मित्र त्यहाँ रविजी भित्र हुनुहुन्छ, अहिले कुनै पनि मेरो एउटा शब्दले म चाहन्न रविजीलाई गाह्रो होस्, समय आएपछि बोलौँला। हजुर,
केही छ अरू? केही छ? जस्तो फिल्म इन्डस्ट्रीबाट एक किसिमको सपोर्ट पनि आइरहेछ रविजीको पक्षमा, तपाईँ यहाँ देख्नु भएको छ होइन?
हामी सत्यको सपोर्टमा हो, हामी कसैको सपोर्टमा होइन। राज्य कानुनी राज्य हुनुपर्छ, त्यो हामी शङ्कै छैन, तर हामी रविको भन्दा पनि हामी सत्यको सपोर्टमा हौँ। सत्यको जहिले पनि जित हुन्छ, त्यसको लागि हामी आवाज उठाइ पनि रहेछौँ। सकेसम्म टाइम मिलेसम्म सबै आइ पनि रहनु भएको छ, म पनि यहीँ छु, आउनु जाने भइरहेछ, त्यही नै हो।
जस्तो तपाईँले त भेट्नु पनि भयो होइन योभन्दा अगाडि, फेरि आज पनि सम्भवतः तपाईँको बेलुका भेट हुन्छ भन्ने मैले बुझेको छु।
हजुर,
त्यो भेटको क्रममा चाहिँ के के कुराकानी भयो भित्र रविजीसँग चाहिँ?
होइन, उहाँको उसमा केही गिल्ट देखिनँ मैले, उहाँको आँखामा कुनै गिल्ट छैन, उहाँले केही गर्नु भएको छैन। नत्र गल्ती गर्ने मान्छेको आँखामा केही न केही भाव देखिन्छ, त्यो भाव मैले देखिनँ। अनि जसरी उहाँले मलाई भन्नुभयो कि ठिक छ, केही छैन, मैले राम्रै गर्न खोजेको हो, थाहा छैन मलाई यहाँ किन राख्यो, अनि होप फर the best भन्नुभएको छ उहाँले, त्यही हो।
दुई चारजना पुलिसहरू आए अनि के हो र भनेर सोद्धाखेरि उहाँलाई बस्न आदेश छैन, उहाँलाई माथिबाटै भित्र बस्न दिने नदिने भन्ने छ भन्यो।
हजुर।
त्योपछि किन त्यस्तो छ, दीपक बोहरा यहाँ हुनुहुन्न भने मैले, अनि तपाईँ नै हो दीपक बोहरा भनेर निकालियो।
ए
आज पनि तपाईँहरूले देख्नुभयो, मलाई गेटमा छिर्न दिएको छैन, माथि कति ठाउँमा सोधिएको भनेको छ।
हो,
हेरौँ एकछिन फेरि प्रयास गरौँ।
तपाईँहरू भित्र छिर्न नपाउने हुनुभएको छ त्यसो भए।
हो, मलाई मात्रै भित्र छिर्न
किन त्यस्तो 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 बन्देज तपाईँलाई मात्र किन बन्देज लगाइयो त त्यसरी?
थाहा छैन। शालिग्राम पुडासैनीले नाम बोलेको मध्ये म पनि हो, दीपक बोहराले कुट्नुहुन्थ्यो यो भनेको छ, तर लास्टमा दीपक बोहरा हो दाइ होइन भनेको छ होइन।
हजुर।
तर मलाई भित्र नछिर्नु दिनको कारण पनि हामी बुझौँला है। हस्, thank you.
हस्।
कुरा गर्नुपर्छ किन उहाँ यति पपुलर हुनुहुन्छ, मास सपोर्ट यति धेरै छ कि उहाँलाई पनि के भयो भने राज्यको पनि एउटा चाहिँ दायित्व कुरा आउँछ, ड्युटी कुरा आउँछ। त्यसै गर्दाखेरि उहाँ रविजीकै सुरक्षाको लागि सायद यो कदम चालेको होला जस्तो लाग्छ। मैले यसले पोजिटिभ बुझेको छु, किनभने मैले एभ्रिडे देखिरहेको छु कति मास उठ्नु भएको छ, कतिजनालाई यो कुरा मन परेको छैन। अनि के हताहत नहोस् अथवा उहाँबाट पनि नखोसियोस्, किनकि प्रब्लम होला पछि गएर फेरि चाहिँ राज्यको संयन्त्र नै जवाबदेही हुने भयो हुनाले उहाँहरूकै सुरक्षाको लागि सायद त्यो गरेको होला जस्तो लाग्छ कि मलाई। मैले नेगेटिभ रूपमा लिएको छैन। हामी खालि पर्खौँ कि प्रे गरौँ रविजीको लागि कि
जस्तो अलिकति मलाई मेरो मनमा लागेको कुरा र तपाईँलाई पनि कस्तो लाग्छ, अहिले यो जुन अदालती प्रक्रियामा छ, यदि रवि लामिछाने दोषी ठहरिएको अवस्थामा के होला? अदालतले त्यो किसिमले ठहराएको अवस्था,
होइन दोषी कुन अर्थमा, कस्तो दोषी उहाँ?
दोषी नै हो भनेर यदि ठहराएको अवस्थामा,
होइन, यो घटनाको दोषी
उहाँहरूले प्रमाण निकाल्नु दोषीको अवस्था देखाउनु भयो भने
कतिपय अवस्थामा यस्तो हुन्छ, जस्तो अब
आवाज नहुनेको आवाज बन्नु, देशको लागि सेवा गर्नु मान्छे दोषी हो भने त हामी सबै दोषी हो नि, होइन?
एकदम।
म पनि दोषी हुँ।
जस्तो जिल्ला अदालतले चाहिँ यो गरेको फैसला फेरि सर्वोच्चमा गएर बदर हुने त्यस्तो कुराहरू हुन्छ।
भोलि रमेश उप्रेतीबाट के गल्ती भयो भने कसैले चाहिँ त्यहाँ चाहिँ रेट जाहेर गर्नुभयो भने मलाई पनि एउटा कानुनले बोलाएर मलाई इन्भेस्टिगेसन गर्न पाउँछ, त्यसलाई हामीले नेगेटिभ नबुझ्नु। तर दोषी भन्ने कुराहरू अहिले उहाँ दोषी यस्तो कुरा नगर।
आज के छ, उहाँलाई फेरि पेस गर्ला अथवा रिहा गर्ला, तपाईँको मनमा के रहेछ?
अब यो प्रक्रिया हो, प्रक्रिया कानुनी प्रक्रिया मलाई त्यो धेरै थाहा छैन, तर मैले बुझेसम्म चाहिँ अलिकति अब इन्भेस्टिगेसन गर्न समय लाग्ला, किनभने यति धेरै लाखौँ लाखौँ आवाज बन्नु भएको छ रविजी, उहाँलाई त्यति धेरै उहाँको आवाज दबाउन नखोजिएला, आशा गरौँ।
धेरै विश्लेषकहरू अब कोही वकिलहरूले अब कमसेकम 25 दिनसम्म राख्न सक्छ भन्नुहुन्छ, के यतिसम्म राख्न जायज होला जस्तो लाग्छ?
त्यो त कस्तो कानुनमा के प्रावधान छ त्यो मलाई थाहा छैन, म ल स्टुडेन्ट पनि होइन, तर मैले ठाडो बुझ्दाखेरि चाहिँ जुन दिन उहाँको चाहिँ इन्भेस्टिगेसन सकिन्छ, उहाँ निर्दोष भएपछि उहाँलाई सम्मानका साथ रिहा गर्छ र हामी उहाँलाई काँधमा बोकेर लान्छौँ। त्यही हो। Thank you.
धेरै मिडियाकर्मी साथीहरू आइसक्नु भएको छ। गरेको भन्ने कुराहरू आए लगत्तै अब म्याद थप हुन्छ कि भन्ने धेरैलाई लागिरहेको छ दर्शकहरू। यति बेला तपाईँले देखिरहनु भएको छ पत्रकार कोही दीपक बोहरा पनि यहीँ हुनुहुन्छ। एकदमै एउटा मोडमा हुनुहुन्छ, हँसिलो छैन चेहरा, मलिन हुनुहुन्छ र पत्रकार हुनुहुन्छ, पावर न्युज हुनुहुन्छ।
ए बाहिर बाहिर होइन, ए ओ
रमेशजी नमस्कार, सन्चै हुनुहुन्छ दाइ?
नमस्कार नमस्कार। हजुर ठिक छु, ठिक छु।
अनि कहाँबाट आउनुभयो अहिले? भित्रतिरबाट आउनुभयो, के बुझ्नु भएको छ?
अहिले चाहिँ काठमाडौँबाट आएको
ए, अनि के बुझ्नु भएको छ यो विषयमा?
छैन, अब बुझ्नलाई आएको।
यो एउटा समर्थनका लागि आउनु भएको छ होइन दाइ?
पक्कै हो,
अलिकति जोडले पनि बोलिदिनु होला किनकि यहाँ हुन्छ।
पक्कै हो, किनभने सत्यको जित होस् होइन, त्यही भएर नै अब साथीको हिसाबले पनि
हजुर हजुर, साथी पनि हुनुहुन्छ तपाईँको त?
मेरो अत्यन्तै मिल्ने साथी हुनुहुन्छ, हामी धेरै बच्चैदेखि। हजुर
हजुर। अनि सबैले समर्थन गरिरहँदा तपाईँ पनि आउनुभयो आज, र तपाईँ जस्तै कलाकारहरू अरू त आउनु भएको छैन, आउनुपर्ने होइन?
सबैजना आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ होला, सायद आउनुहुन्छ होला। म त हिजो पनि यहीँ थिएँ, अस्ति पनि यहीँ थिएँ, हिजो मात्रै गएको हो, फेरि आज आएँ।
जस्तो जति रवि लामिछानेलाई चाहिँ समर्थन गर्न पर्ने सेलिब्रेटीहरूले होइन, त्यो चाहिँ नगरेको देखिराखेको छ होइन।
हजुर
यसको 4-5 दिनसम्म पनि कोही कलाकार चितवनमा आएर यसरी समर्थन गरेको देखिन। तपाईँ बल्ल अहिले अन्तिम यो म्यादको अन्तिम अवस्थामा आइपुग्नुभयो होइन, कसरी हेर्नु भएको छ यो कुरालाई? झन् समर्थन गर्नु।
पहिलो कुरा त अस्ति पनि म यहीँ थिएँ, म हिजो मात्रै एउटा विशेष कामले गएको हो। अब म मेरो कुरा भन्न सक्छु है, म सम्पूर्ण इन्डस्ट्रीको प्रतिनिधित्व गर्न सक्दिनँ। मेरो चाहिँ साथी पनि भएको हुनाले मेरो अर्कै किसिमको एउटा चाहिँ रिलेसन इन्टिमेसी छ र अब अभियसली एउटा चाहिँ सेलिब्रिटीको हिसाबले पनि आएको हो, तपाईँहरूलाई लाग्छ।
रवि दाई
अब यो राज्यको कुरा हो। अब अहिले चाहिँ इन्क्वायरी भइरहेछ, कानुनी मुलुकको त हामीले एप्रिसिएट गर्नै पर्छ। तर अब के हुन्छ यसको रिजल्ट नआएसम्म हामीले केही भन्न सक्दैनौँ, किनभने अब यो देशको कानुनसँग सम्बन्धित छ। त्यही नै हो। Thank you.
र के लाग्छ दाइ आज अब के होला, न्यायको जित होला?
अब तपाईँहरू हुनुहुन्छ, म पनि भर्खर आइपुगेँ होइन। न्यायको त जहिले पनि जित हुन्छ नि, जहिले पनि सत्यको त जित भइहाल्छ। अलिकति सत्य
रविजीलाई फसाउन खोजिएको जस्तो लाग्छ तपाईँलाई?
त्यो अहिले भनिहाल्न मिल्दैन कि
फसाउन खोजिएको अथवा भुलचुकमा अथवा नजानेर यस्तो भइरहेछ अथवा कानुनमा ल्याउन दिएको अनुसन्धान मात्र भइरहेको के हो?
होइन। एउटा चाहिँ मृतकको जुन किसिमको चाहिँ अभिव्यक्तिपछि अलिकति राज्यले अनुसन्धान गर्नु चाहिँ जायजै हो। अब यसमा कस्तो किसिमको चाहिँ अगाडि प्रक्रिया बढ्छ त्यो त प्रक्रियामा डिपेन्ड गर्ने कुरा हो। अब अहिले हामीले यति नेगेटिभली नबुझिहालौँ, किनभने हामी सरकार भनेको हाम्रो गार्जेन हो, हामी सबैले न्याय पाउनुपर्छ। त्यही नै हो, हामी न्यायको आशा गरौँ र हामी त्यसैले पनि म यहाँ छु।
र अब तपाईँ कहिले फर्किनुहुन्छ काठमाडौँतिर, के छ?
अब स्योर छैन, अब म आउने जाने भइरहेको हुन्छ। म भनिहालेँ हिजो गएँ, आज आएँ, अस्ति पनि यहीँ थिएँ।
तपाईँ भित्र छिर्न पाउने अथवा के छ
होइन, अस्ति त मैले भेटेँ जतिखेर उहाँ चाहिँ कस्टडीमा हुनुहुन्थ्यो। अब अहिले यहाँ भर्खरमा आएँ, अब यहाँ थाहा छैन भित्र जान पाइन्छ पाइँदैन, किनभने अलिकति मेरो विचारमा अलिकति मासले गर्दाखेरि अलिकति सेक्युरिटी टाइट गरेको होला।
जस्तो उहाँसँग तपाईँको भेट हुँदाखेरि चाहिँ उहाँले चाहिँ त्यो हजुरलाई के भन्नुभएको थियो?
त्यति बेला के भन्नुहुन्छ?
उहाँले एउटै कुरालाई बढी जोड दिनुभएको थियो कि मेरो कारणले कुनै पनि बाहिर हताहत नहोस्, जनताले दुःख नपाओस्, होइन। जति पनि उहाँलाई चाहिँ समर्थन गर्नुभएको छ उहाँहरूले दुःख नपाओस् र यदि सक्नुहुन्छ भने एउटै स्लोगन जताततै गर्नुहोला कि कि अन्यायमा नपरौँ, न्यायको जित होस् भनेर चाहिँ उहाँले एउटा त्यो कुरालाई चाहिँ कोड गर्नुभएको छ।
जस्तो आफू भित्र हुँदा पनि बाहिर रहेका जनताहरूको अझै पनि चिन्ता गरिरहनु भएको छ।
उहाँ पनि जनतै हो, उहाँ पनि जनतै हो, म पनि जनतै हुँ।
हजुर,
पेसा उहाँ पत्रकार हो।
चिन्ता अझै पनि छ उहाँलाई।
म चिन्ता त हामी सबैलाई सबैको छ नि, होइन।
हजुर हजुर।
हामी सबै नेपाली हौँ, त्यसै गर्दा हामी सबैले हामी सबैको चिन्ता छ, मलाई पनि चिन्ता छ, त्यही भएर त हामी यहाँ छौँ।
सम्पूर्ण त्यो सम्पूर्ण जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँलाई के कुरा भन्न चाहनुहुन्छ एउटा?
अहिले धैर्य गर्नु होला, अहिले उत्तेजित भइहाल्नु नहाल्नु होला त्यही भन्न चाहन्छु, किनभने अलिकति अनुसन्धान गर्न पनि दिनुपर्छ राज्यले, किनभने कानुनी मुलुक आवाज पनि त हुन दिनु पऱ्यो। अलिकति अहिले उहाँहरूले कुनै पनि अपराधी हो भनेर केही घोषणा गरेको छैन। अलिकति दोष लागिसकेपछि अलिकति इन्क्वायरी त भइ नै हाल्छ, त्यो सबैलाई हुने, यसलाई माइनर रूपमा ल्याउँ, यसलाई यति धेरै इस्यु बनाइरहनु पर्दैन। तर पक्कै पनि सत्यको जित हुन्छ। रविजी हामी सबैको साथ छ, सम्पूर्ण नेपालीको चाहिँ हाम्रो समर्थन छ, हामी रविजीको साथमा छौँ। उहाँले न्याय पाउनुहुन्छ र उहाँ चाहिँ एक सम्मानको साथ रिहा हुनुहुन्छ। त्यही नै हो।
हस् हस्।
Thank you, thank you, thank you.